नमस्ते, नमस्कार सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत विश्वभर छरिएर बस्नुभएका नेपाली जनहरूमा दसैँ आउनु नमस्कार। अब हेर्नुहोस् पुरा भिडियो, तपाईलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुन्छ र मन पर्यो लाइक कमेन्ट सेयर भने अवश्य पनि गरिदिनु होला। यति बेला तपाईले देखिराख्नु भएको छ प्रहरी प्रशासनले दिनदहाडै जनतामाथि लट्ठी मुङ्ग्री लाठी चार्ज गर्दाखेरि 52 52 टाँचासम्म पेटमा सहन बाध्यता परिरहेको छ जनताहरू। अब तपाईँ आफै भन्नुहोस्, जनताको रक्षकले नै जनताको भक्षक भएपछि दिनदहाडै यसरी कुटपिट लुटपाट हुन थालेपछि प्रहरीलाई कसरी हामीले विश्वास गर्ने कि प्रहरीले जनताको नै सुरक्षा गर्छ, यो देशको नै सुरक्षा गर्छ भनेर? तपाईँले देखिसक्नु भएको छ एकजना जनताको चाहिँ प्रहरीले लट्ठी लाठी चार्ज गर्दाखेरि सानो कुरामा लाठी चार्ज गर्दाखेरि पेटमा 52 टाँचा मारेको छ। त्यो पेटभित्र भएको फियोलाई नै उथुल पुथुल हुने गरी चोक्टा चोक्टा हुने गरी कुटेको हामीले देखिरहेका छौँ। त्यति मात्रै नभएर उहाँको पेटभित्र 2.5 लिटर खुन जम्ने गरी कुटेको लाठी चार्ज गरेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यस्तो पुलिस प्रशासन अनि यस्तो पुलिस के को लागि? जनताको रक्षकको लागि या भक्षकको लागि? आखिर के को लागि? यो वर्दीको तागत हो या नेपाल प्रहरीको नियम नै यस्तै छ? कुन चाहिँ लिखितमा लेखिएको छ प्रहरीले नै जनतालाई यसरी कुटपिट गर्न पाइन्छ भनेर? आखिर नेपालको कानुन के को लागि? कानुन प्रशासनले त लगेर सजाय दिने हो, गल्ती गरेपछि सजाय लिनुपर्छ र दिनुपर्छ र भोग्नु पनि पर्छ। तर यसरी नै दिनदहाडै नै बीच सडकमा नै कुटपिट गरेर यसरी नै 52 52 टाँचा मार्दै मार्ने गरी चाहिँ कुट्ने हो भने जनता कसरी सुरक्षित रहने? कसरी सुरक्षित रहने? तपाईँहरू वर्दीको तागत देखाइराख्नु भएको छ। मलाई लाग्छ जतिसम्म यहाँ हेर्दाखेरि तपाईँहरू वर्दी लगाएपछि तपाईँहरू आफूले आफूलाई धेरै सिनियर मानिरहेको हामी देख्छौँ। किनभने तपाईँहरू जति वर्दी लाएर देशको सुरक्षा गरिराख्नु भएको छ त्योभन्दा बढी सुरक्षा हामी बिना वर्दीमा गरिरहेका छौँ भन्ने बेला अब आएको छ हामी जनताको पनि। किनभने हामी पनि बिना वर्दीको हामी पनि सुरक्षा नै हौँ। किनभने प्रहरीले हामीलाई के सुरक्षा गरेको छ? हामी देश विदेशमा आफ्नै गाउँठाउँमा आफ्नै छोरीचेलीलाई बचाउनको लागि हामी आफै लडिरहेका हुन्छौँ। प्रहरी भनेको भोलि आइपुग्ने कुरा हो। प्रहरीले के चाहिँ गरेका छन्? हामीले अहिलेसम्म निर्मला पन्तको यति बलात्कार भएको यति धेरै समय भयो, अहिलेसम्म बलात्कारीहरू पत्ता लगाउन सकेका छैनन्। नेपाल प्रहरीको काम आखिर के हो? यसरी नै दिन दहाडै जनतामाथि कुटपिट लाठीचार्ज गर्दै हिँड्ने हो कि नराम्रो कुराको खोजीमा हिँड्ने हो कि राम्रो कुराको खोजीमा हिँड्ने हो? आखिर नेपाल प्रहरी किन यति धेरै कमजोरी अनि नेपाल प्रहरीको यति धेरै ज्यादती आखिर के हो यो? यस्तै दिनदिनै यस्तै घटनाहरू बढ्दै जाने हो भने भोलि जनता एक भएर सडकमा उत्रिन बाध्यता हुनेछ र बाध्य पनि पर्नेछ। र यस्ता प्रहरीहरूलाई कुन तरिकाको कारबाही कानुनी प्रक्रिया अनुसार कसरी कारबाही गर्ने र उसलाई कस्तो खालको सजाय हुनुपर्छ भन्ने कमेन्ट बक्समा तपाईँले अवश्य दिनुहोला। र यस्तो भ्रष्टाचारीहरूलाई जसरी भए पनि जस्तो खालको हुन्छ कानुन प्रशासनले चाँडोभन्दा चाँडो एकदमै कडाभन्दा कडा उनीहरूले सजाय पाउनुपर्छ र चाँडै पाउनुपर्छ भन्ने हाम्रो एकदमै सरकारमाथि यो सहानुभूति हामी व्यक्त गर्न चाहन्छौँ। जसरी भए पनि उहाँलाई कारबाही हुनुपर्छ, त्यो पनि साह्रोभन्दा साह्रो कडाभन्दा कडा सजाय उहाँले पाउनुपर्छ। किनभने जनतालाई यसरी बीच सडकमा यसरी कुटपिट गर्न पाइन्छ भनेर कतै पनि लेखिएको छैन। यदि नेपाल कानुनले लेखेको छ भने त्यो लिखित हामी माझ जनतामाझ देखाउनुपर्छ कि यसरी दिनदहाडै जनतालाई यसरी लाठीचार्ज गरेर 52 52 टाँचा मार्ने गरी उहाँको ज्यान नै तलमाथि हुने गरी यसरी कुट्न भनेर कुनै पनि कानुनमा लेखिएको छैन। दिन प्रतिदिन त्यो समाजमा हत्या हिंसा चेलीबेटी बेचबिखनहरू भइरहेको छ, हत्या हिंसा बलात्कार भन्ने घटनाहरू घटिरहेका हुन्छन्। तर खोइ प्रहरी प्रशासनले कहिले पनि त्यस्ता व्यक्तिहरूलाई कारबाही हो कुट, त्यस्तो बलात्कारीहरूलाई गएर कुट, यसरी 52 टाँचा लगाऊ मारिदेऊ, त्यो हामीलाई कुनै प्रभाव छैन। तर दिन दहाडै यसरी सानो गल्तीमा चाहिँ जनतामाथि नै यसरी लाठी लट्ठी चार्ज गर्ने, भेटेसम्म हिर्काउने पावर छ भन्दैमा, एउटा वर्दी लगाएको छ भन्दैमा वर्दीको पावरमा यसरी लाठी चार्ज गर्न भनेर कसै पनि लेखेको छैन र यो पाउने पनि छैन।